अवसर।
हो गया।
छैन।
म नभइहाल्यो।
नुहाइँदैछु।
संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्र नेपालले संयुक्त राष्ट्रको सदस्यता कहिले प्राप्त गर्यो?
संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहाँ र कहिले भएको थियो? क्या गयो फेरि? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति अध्याय, धारा र शब्दहरू छन्? संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कति छन्? संयुक्त राष्ट्र सङ्घको बडापत्र कहिले हस्ताक्षर भयो? कतिजना पढेर आउनु?
हजुर।
कतिजना पढेर आउनुभयो संयुक्त राष्ट्र?
सर, थोरै पढेँ।
थोरै। ठिक छ, कमसेकम पढ्ने बानी भइरहेछ। कुन आउँछ?
युएनको स्थापना।
स्थापना। अरू?
अनि एउटा संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक।
पहिलो बैठक। यो अस्ति जाँचमा सोधेको क्वेसन।
सर, मैले युट्युबबाट पढेँ।
ठिकै छ, जहाँबाट पढे नि यो अस्ति सोधेको जाँचमा। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ र कहिले भएको थियो? शाखा अधिकृतको जाँचमा सोधेको छ।
कता
संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? यता भन्ने त पहिला लेख्नु सबैले। भयो, लेखाइ भयो। तब भन्नु संयुक्त राष्ट्रको स्थापना
हो सर।
बसेरै बसेर
1947मा।
47। यता
1945
अरू
अक्टोबर 26, अक्टोबर 24 हो।
1945 अनि एडीमा 1920 जनवरी 10।
एडी।
के पढेर आउनु?
मैले बिएसमा भने सर 1940
बिएसमा 1945।
हो।
एडी भन्छ, बिएसमा 1945।
मैले यही पढेँ 1945, नत्र एडीमा 1920।
मतलब बिएसमा संयुक्त राष्ट्रसङ्घको स्थापना 1945, एडीमा 2020।
सर, एडीमा 1920 जनवरी 10 छ। अनि
एडीमा
1920 जनवरी 10।
बिएसमा
कहाँ पढ्नु?
बिएसमा सर युट्युबबाट।
त्यति युट्युबमा पढ्नुहुन्छ त त्यसै जान्छ। जाँचमा पनि युट्युबमा पढेर जानु होला, किताब किन्नुपर्छ कि। त्यति कन्जुसाइ गऱ्यो भने नाम निस्किन अलिक गाह्रो होला।
सर, बुक छ।
लोकसेवामा नाम निकाल्न जहिले पैसा गोजीमा राख्नुपर्छ। फर्महरू तपाईँहरूको खुलिरहेछ धमाधम। अस्ति प्रदेशको,
गण्डकी प्रदेशको।
अस्ति मध्य प्रदेशको अधिकृतको खुलिसक्यो, अनि हिजो गण्डकी प्रदेश सहायकको पाँचौँ, अनि अधिकृतको अधिकृत स्तर सातौँ, अनि आज अब बिस्तारै सङ्घीय लोकसेवा आयोगको पनि अब यही मङ्सिरमा खुल्छ। फारमहरू सबैको भर्ने, फारमहरू जम्मै लोकसेवाको भर्ने, अनि जम्मै सुर्खेत जाने, कहिले कहिले पोखरा, कहिले धनकुटा, अनि हुन्छ, नत्र गाह्रो छ।
ए
एउटा जाँचको भरमा हुँदैन, 4-5 वटा 7 वटा जाँच दिँदा एउटा निस्केला, त्यो पनि
सर, लिमिट त छैन नि, यति मात्रै दिन पाइन्छ, यति मात्रै त्यो त छैन।
लिमिट छ, एज लिमिट छ।
एज लिमिट 35 छ।
अब राम्ररी पढ्नु हुँदैन अहिले नै दोष लाएर अनि पछि जान्छ खेताला। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? यता
1920, 1920।
1921।
उता।
1945 October 24।
Sir, I guess is right. उसको सही छ।
नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो?
नेपालसँगै 16वटा राष्ट्र प्याकेज डिल भन्छ यसलाई, प्याकेज डिल।
प्याकेज डिलमा 1955।
अझ
1955 एक्ज्याक्ट थाहा 1955 कति थियो?
1955 जनवरी 10 हो सायद।
हिजै बनाएको थियो, पढेर आउनु यो।
पढेर आएको छु तर अलिअलि त्यो बिर्सिरहेको छ। अप्सन दिनु न, भइहाल्छ। अप्सन दिँदा अलि भइहाल्छ सर।
अप्सन दिँदा भइहाल्छ।
अँ, भइहाल्छ।
June 26. Options.
पढेर आएको छ तै पनि हेरौँ के छ। हिजै मैले भन्दा थिएँ नि हेर्नु अझ।
डिसेम्बर 11, 1955 डिसेम्बर 11।
यता यता
June 26 छ।
Sir, 1955 June 26.
1955 December 14।
14।
संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक
अप्सन
Washington DC.
कहाँ र कहिले भएको थियो?
Washington DC.
1955
यो अस्ति जाँचमा सोधेको छ, शाखा अधिकृतको क्वेसन।
कहिले बैठक?
कुन हुन्छ?
अप्सन दिनु मिल्छ यसमा?
गरेको छ
1946 जनवरी 10।
यता
यसको 1946, एक सालको पछाडि बैठक हुँदाखेरि 1946 जान्छ।
किनभने सेकेन्ड वर्ल्ड वार पछि त्यो स्थापना भएको हो, यसभन्दा पहिला त्यो थियो।
युएन मात्रै।
होइन, त्यो लिगल नेसन थियो त्यो फर्स्ट वर्ल्ड वार पछि त्यो त्यसले राम्रोसँग काम गर्न सकेन भने अनि सेकेन्ड वर्ल्ड वार भयो, त्यसपछि यो गठन भयो युएनओ।
1900। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ र कहिले भएको थियो? के हुन
किनभने 45सम्म त युद्धै चलेको थियो,
कुन हुन्छ एन्सर?
39देखि 45 6 वर्ष युद्ध चलेको थियो।
सोधिरहेको छु आमा पनि तपाईँहरू यसमा आन्सर के हुन्छ?
त्यो त भने नि सर, 1946 जनवरी 10।
संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति अध्याय, धारा र शब्दहरू छन्?
धारा 111, अध्याय 9, शब्द 10,000, 10,000।
यता संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति अध्याय, धारा? यता यता युट्युबमा के पढ्नुहुन्छ? यता कति अध्याय भन्नुभयो?
हजुर, धारा 111, अध्याय 9, शब्द सङ्ख्या 10,000, 10 मिलियन।
धारा 111।
10 मिलियन।
10,000 10 मिलियन हुन्छ।
10 मिलियन त 1 थोरै।
10 K।
10 के हो भन्छ, 10,000।
10 million is 1 crore.
अध्याय कति?
अध्याय 9 भने कि धारा 111 19
अध्याय।
Confuse.
9को 19 र 19को नगर्नु भने त कसरी? धारा,
111
शब्द।
10,000 छ।
संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति छ?
51वटा, 50 प्लस 1 पछिल्लो, पहिला 50वटा अनि पछि गएर एक सालपछि त्यो पोल्यान्ड, किनभने सेकेन्ड वर्ल्ड वारमा पोल्यान्डको बढी क्षति भएको कारणले त्यो पहिला आएको थिएन अनि पछि आयो।
पोल्यान्ड लास्टमा, पोल्यान्ड लास्ट
यस्ता विद्यार्थीहरू हामीलाई चाहिन्छ, पुरा डिप नलेज सोधिरहेको। ठिक छ। यसको कति हुन्छ? संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति छ?
51वटा।
51, 50 प्लस 1।
हाल 193वटा सदस्य।
संस्थापक राष्ट्र भनेको के हो त? संस्थापक राष्ट्र भनेको के हो यता?
संयुक्त राष्ट्र म सर, संयुक्त राष्ट्रको स्थापना हुँदाखेरि जति राष्ट्रहरू बसेर त्यो सङ्गठनलाई स्थापना गर्यो भनेको राष्ट्रहरू संस्थापक राष्ट्र।
त्यसलाई संस्थापक राष्ट्र।
Second sir.
यिनीहरूले पछाडि।
कतिवटा राष्ट्रहरू मिलेर संस्थापक राष्ट्र बने?
त्यसमा 51वटा।
स्टार्टिङमा सर 50वटा अनि एक दुईवटाबाट एक साल।
संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भयो? बडापत्र भनेको के हो?
हजुर,
बडापत्र
भाडापत्र भनेको त्यो सम्बन्धी नियम कानुन जस्तै संविधान जस्तै हो। युएनओलाई कसरी अगाडि बढाउने, अब तेस्रो वर्ल्ड वार नहुन दिने, त्यसको लागि गरिएको एउटा बैठकमा संविधान जस्तै त्यो नियम कानुन बनाउने लागि बडापत्र भनिन्छ।
कागजी सम्झौता भयो पत्र लिखित रूपमा।
जसरी
संयुक्त राष्ट्रसङ्घको सम्झौतालाई भन्छ बडापत्र।
जे भयो भयो, अब थर्ड वर्ल्ड वार नहुन दिनु, त्यसको लागि नियम कानुन त्यही हो।
यता जसरी देशको मूल कानुन संविधान हुन्छ, संस्थाहरूको सङ्घ संस्थाहरूको मूल कानुन के हो? बडापत्र। बडापत्रका अङ्गहरू, बडापत्र कसरी सञ्चालन हुन्छ, बडापत्रमा कुन कुन पदाधिकारी हुन्छ, सङ्घ संस्था कसरी चल्छ, के अधिकार हो, कसरी काम गर्छ, कहाँ क्षेत्राधिकार छ, कसलाई राख्ने कसलाई हटाउने, त्यस्तो कुरोहरू कहाँ निर्धारण हुन्छ?
सातवटा।
पत्र।
बडापत्र। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भयो? संस्था स्थापना मितिभन्दा पहिला होला कि पछि होला?
बडापत्र पछि होला,
पहिला
किनभने संस्था खोलेपछि अनि न त्यो नियम कानुन बन्छ।
पहिला नियम बन्छ कि पहिला संस्था खोलिन्छ?
पहिला नियम कानुन हुन्छ, पहिला नियमै हुन्छ।
पहिला कानुन बन्नु पर्यो, कानुनमा हस्ताक्षर हुनु पर्यो।
अप्सन दिनु सर त।
October. A number sir, A number.
1945 June
26।
Lock कर दिया जाए।
14।
1945।
जुन 26।
1945 जुन 26। यसमा 50 राष्ट्रले हस्ताक्षर गरेको थियो कि 51 राष्ट्रले?
50 मात्रै, 50 मात्रै।
लक।
पछि एउटा आयो त्यो 50 एउटा।
पोल्यान्ड पछि आयो, त्यही भएर त 50 प्लस 1 भयो, नत्र 51 डाइरेक्ट आउँथ्यो नि सर।
यसमा 50 हो,
हजुर।
50 राष्ट्रले हस्ताक्षर गरे।
पोल्यान्डले
पोल्यान्ड एक सालपछि।
पोल्यान्ड कहिले हस्ताक्षर गरे यसको?
त्यो सायद डिसेम्बर 11 हो, 1946 डिसेम्बर 11।
1946।
डिसेम्बर 11 हो सायद, त्यो एक्ज्याक्ट थाहा भएन।
युट्युब 1900 कति?
त्यही
1945 अक्टोबर 15 मा पोल्यान्ड सहित वडापत्रमा हस्ताक्षर। अक्टोबर 1945 जुन 26, जुन 26 मा पोल्यान्ड बाहेकका 50 सदस्य राष्ट्रले संयुक्त राष्ट्रसङ्घको स्थापना गर्यो या बडापत्रमा हस्ताक्षर गर्यो। 1945 अक्टोबर 15 मा पोल्यान्ड समावेश भएपछि अक्टोबर 24 मा के गर्यो? घोषणा गर्यो। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले घोषणा गर्यो?
1945 अक्टोबर।
1945 अक्टोबर 24, 9 दिनपछि। कहाँ घोषणा भयो? कहिले काहीँ सोध्छ यस्तो, कहाँ भन्ने पनि सोध्छ। सहर, सहर या राष्ट्र। अस्ति यो क्वेसन आएकै हो जाँचमा, पहिलो बैठक कहाँ? ए कहाँ मैले यसमा भनिनँ, ल पछि भन्नु।
अप्सन
कहाँ कहिले कहाँ भयो कहिले
स्विजरल्यान्ड हो कि? अप्सन दिनु sir.
London, America,
London, London, fix London.
X
Option दिए।
Option दिनु पर्दैन, लन्डन हो।
हो। कन्फिडेन्स,
स्विजरल्यान्ड होइन, लन्डन फेरि सर।
हजुर,
कन्फिडेन्स त ठिकै हो, ओभर कन्फिडेन्स फेरि गाह्रो हुन्छ।
लन्डन होइन थियो,
थाहा भए पो कन्फिडेन्स राखेको हुन्छ सर। थाहा छ नि पो कन्फिडेन्स छ, छैन भने कहाँ ओभर कन्फिडेन्स राखिदिने।
होइन,
राति पढेको थिएँ, अहिले बिर्सिएँ के।
पहिलो बैठक तपाईँको लन्डन हो। यसको स्थापनाको घोषणा America,
Washington DC.
San Francisco,
Option दिए।
San Francisco सहर हो, अमेरिकाको सान फ्रान्सिस्को सहर। पहिलो बैठक कहाँ आयोजना भयो? स्थापना भयो 1945 अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक 1946 10 जनवरी 10, जनवरी 10 वेस्टमिनिस्टर भवन भन्छ लन्डन, वेस्टमिनिस्टर भवन। यो अस्ति जाँचमा सोधेको थियो शाखा अधिकृत।
यो कहाँ पहिलो बैठक कहाँ भयो? त्यो लन्डन हो नि सर। अनि वेस्टमिनिस्टर भवन हो।
त्यही भवन मलाई भन्छ कि वेस्टमिनिस्टर भवन, यो स्थापना भएको सहर हो।
यो के स्थापना भएको सहर।
भयो, तपाईँहरूको फारमहरू खुलिसकेका छ, सबै फारमहरू भर्नु होला।
हजुर।
यो अस्ति मध्य प्रदेशको सातो खुलिसक्यो अधिकृतको, अनि।
हजुर।
गण्डकी प्रदेशको पाँचौँहरू खुलिए
त्यो अलिक लेभलमा त्यो
ब्याचलर चाहियो।
ब्याचलर चाहियो।
त सहायकहरू भर्ने सुब्बाहरू खरदारहरू खुलिसक्यो विज्ञप्ति।
त्यो पाँचौँ लेभलको।
राजकुमारी लोकसेवाको पेजमा आइरहेको हुन्छ, त्यसलाई पेजमा लाइक फलो सब्सक्राइब सब गर्नु होला, युट्युबमा पनि।
उसको नामै अलिक त्यस्तो छ, त्यसले याद गर्ने
सर।
वेस्टको नर्थ।
युरोपको अधिकार छवटा
मिस्टर मर्फी।
इङ्ग्लिस,
होइन। यसलाई यसरी
अरबी,
सूत्र थियो।
ABCD,
SAB S
English, French, English, French,
S सहर।
Check,
Spain,
अरबी, चाइनिज, फ्रेन्च।
अरबी, चाइनिज, फ्रेन्च, अङ्ग्रेजी,
हो सर।
दुई चार पाँच, एउटा पनि छुट्यो। रसियन, यस, एउटा रसियन हो सर।
नहेर्ने नहेर्ने कता दिदी ल दोकान बोखार लाग्यो। युएनओको बडापत्र कसले तयार गर्यो?
अप्सन दिनु त्यसमा सर, नाम अलिक त्यो अप्ठ्यारो जस्तो छ। फादर अफ युएनओ पनि भनिन्छ।
अब अप्सन दिएपछि त पढेकोहरूलाई मिलाइहाल्छ।
त्यहाँ त अप्सन दिन्छ नि सर लोकसेवामा।
अस्ति अघि पनि त अप्सन दिएर किन बिग्रियो त? कन्फिडेन्सका साथ पढ्नुपर्छ।
अप्सन नै सुन्दिन्छु भयो। केबिसी नेपाल लोकल त्यही नम्बर।
अप्सन हेरेर कि चिप्लिन्छ जाँचमा। त्यही भएर मैले अस्ति भने अप्सन तपाईँहरू पहिला नहेर्ने, पहिला क्वेसन पढ्ने, आफै दिमागमा के लाउने के हुन्छ यसमा, त्यसपछि ठ्याक्क दिमागमा आएपछि त्यहाँ अप्सनमा हेर्ने।
हरियाङ ट्याङ के छ त्यो, त्यसको नामै अलिक त्यस्तो छ सर।
फ्रेङ्कलिन,
हरियाङ
फ्रेङ्कलिन sir, Franklin.
ट्याङ कि नम्बरको।
Franklin D Roosevelt. यता त्यही भने कि कन्फिडेन्स ठिक हुन्छ, कन्फिडेन्स भयो भने गाह्रो हुन्छ फेरि। कुन हुन्छ
थाहा हुन्छ नि भन्छु सर, थाहै छैन त।
त? के पढेर आउनु? हिजै भनेको थिएँ युएनमा,
केही पढेको छैन, केही पढेको छैन।
खालि आउने जाने। हिजो जब भन्दै थिएँ पढेर आउनु। अब बडापत्र के हो, त्यसपछि संस्थापक राष्ट्र के हो, यसरी पढाउन थाल्यो भने कति महिना लाग्छ? सानोतिनो कुरो पढाउने कुरो। लोकसेवाको क्लासमा एबिसिडी पढाउन थाल्यो भने
पासै गरिँदैन नि, जिन्दगीभर लाग्छ नि, जिन्दगी झन्ड भइहाल्छ।
झन्ड भइहाल्यो।
हुँदैन सर यसरी पढ्छ भने। तपाईँ एउटा भन्नुभयो, हामीले दुईवटा पढेर आउनुपर्छ कमसेकम, ओभर कन्फिडेन्सको साथ। तब हुँदैन। लोकसेवा पढ्ने विद्यार्थी त्यति गाह्रो गर्नु पर्छ।
भने त सर त्यो एक नम्बरको हुन्छ त्यसमा।
यता यता
मलाई थाहा छैन।
सर
आर्किबाल्ड म्याक्लिज। युएनओको आधिकारिक भाषा कतिवटा छ? यता यता यो त सानोतिनो क्वेसन हो।
10वटा
आधिकारिक भाषा कतिवटा?
छवटा।
यता
छवटा भाषाको नाम भन्छु सर।
कुन कुन? यता पहिला।
पहिला
APC R S
ABC are friends.
अधिकार English.
APC APCFRC।
English. हजुर। यता
Russian.
नाम चेक for over information.
यता सोधिरहन्छ यो भाषा। जति क्वेसन लेखाउँछ बुझो, प्रायः सोधेको अलिक हुन्छ।
Repeated question.
यिनीहरू त मुखैमा आउनु पर्यो, यिनीहरूमा त के छ, तर सोधिरहन्छ। आधिकारिक भाषा कुन कुन ल त भयो?
भन्नु सर। स्पेनिस, अरबी, चाइनिज, फ्रेन्च, अङ्ग्रेजी एन्ड रसियन।
चारवटा भयो।
भयो नि।
यो दोहोरियो दोहोरियो,
हँ? दौरी
मतलब दोहोऱ्या छैन नि।
दोहोरियो।
छैन, छवटा।
छैन, छवटा भयो नि सर।
Spanish,
Spanish count गर्नु न, स्पेनिस, अरबी, चाइनिज, फ्रेन्च, अङ्ग्रेजी एन्ड रसियन।
पछिल्लो पटक थप गरिएको भाषा कुन?
अरबी
अरबी लास्टमा।
2011 हो सायद।
आधिकारिक भाषा कुन कुन भन्नुभयो?
Spanish, French, English,
be हुन्छ।
एबिबी पनि
ब्रिटिस इङ्ग्लिस भने त्यही हो।
चाइनिज भन्नुभएको थियो।
हो, चाइनिज भनेको थियो सर।
एज भनेको।
तपाईँ ब्रिटिस थप्नुभयो, मैले इङ्ग्लिस भनेको थिएँ।
British.
Spanish, British या इङ्ग्लिस भन्ने ब्रिटिस।
ए इङ्ग्लिस र ब्रिटिस।
कार्यालयमा युज हुने दुईवटा,
इङ्ग्लिस एन्ड ब्रिटिस।
स्पेनिस र इङ्ग्लिस। पहिला इङ्ग्लिस अनि स्पेनिस।
फ्रेन्च र इङ्ग्लिस। सर।
कार्यालय भाषा कुन?
इएफ ए इङ्ग्लिस र फ्रेन्च।
त इङ्ग्लिस र स्पेनिस भनिदिनु।
इङ्ग्लिस एन्ड फ्रेन्च हुन्छ।
इएफ हुन्छ त्यसमा।
कार्यालय भाषा कुन कुन रे? युएनओ को कार्यालय भाषा वा कामकाजको भाषा।
पछिल्लो पटक थप गरिएको भाषा कुन हो?
अरबी।
अरबी। डेट।
युएनओको कामकाजको भाषा
दुईवटा,
कुन कुन?
इङ्ग्लिस र French.
English and French.
नेपालको सरकारी कामकाजको भाषा कुन हो?
नेपाली।
Nepali.
नेपालमा कतिवटा भाषा छन्?
123,
123वटा।
32।
32।
124।
23, 23वटा जस्तो
132।
हे भगवान्, के
123 वटा।
कन्फ्युज भयो।
हो, 124वटा छ नि।
नेपालको राष्ट्रभाषा कुन?
नेपाली।
नेपालको जो जुन बोल्छ जन्मदेखि त्यही हो त्यसको भाषा राष्ट्रभाषा।
नेपाली हो राष्ट्रभाषा।
नेपालभित्र जति पनि भाषा छ त्यो सबै हो राष्ट्रभाषा।
जसको जन्म भाषा त्यो हो, त्यही हो राष्ट्रभाषा उसको लागि।
नेपालको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषा नेपालका राष्ट्रभाषा।
राष्ट्रभाषाहरू हो।
सरकारी कामकाजको भाषा नेपाली भाषा, बुझ्यो?
Official language.
मुख्यमन्त्रीले यदि शपथ मैथिली भाषामा लिन चाह्यो भने त्यहाँ छुट हुन्छ, किन? राष्ट्रभाषा हरेक मातृभाषालाई भनिएको छ। सरकारी कामकाजको युएनओको कामकाजको भाषा कुन हो?
English, French.
संयुक्त राष्ट्र सङ्घको स्थायी राष्ट्र कति छन्?
अस्थायी। अस्थायी भनेपछि
Question
legal नेसनको 63वटा लिगल नेसनको 63वटा थियो उसको।
थाहै हो कि अस्थायी हो?
आइडिया भइसक्यो
थायी राष्ट्र हो कि अस्थायी राष्ट्र हो?
हजुर,
यो थायी राष्ट्र हो कि अस्थायी राष्ट्र हो?
अस्थायी।
थाहै हो।
अवस्था हटाउन पनि मिल्ने होइन।
अस्थायी।
तपाईँहरू स्थायी जागिरको लागि पढिरहनु भएको छ कि अस्थायी जागिरको लागि?
थाहै।
थाहा
थाहै जागिर, थाहै जागिर।
यो थाहैको हो सर। अस्थायीमा अ लाग्छ।
कन्फ्युज।
यस साइलेन्ट हुन्छ।
स्थायी हो नि।
यो थाहै हो कि स्थायी हो?
तर पढाउँछ अस्थायी पनि। अलिक सहज।
कन्फ्युज भयो।
होस पुऱ्याएर पढेन भने यस्तै हुन्छ। स्थायी थायी एकै हो के? अब ठेट भाषामा थाई भन्छ हामीहरू,
थायी, स्थायी अनि अस्थायी भन्छ।
तर यसको अब अस्थायी भनेको मात्रै हो, टेम्पोररी।
त्यही त, यो पर्मानेन्ट हो नि। तपाईँ त अस्थायी अस्थायी भन्दै।
स्थायी भनेको पर्मानेन्ट। यही हो, होस पुऱ्याएर पढ्नु, नत्र चिप्लिन्छ फेरि। यही लेख्नु त, संयुक्त राष्ट्रसङ्घको स्थायी राष्ट्र कतिवटा छ?
क्वेसन
संयुक्त राष्ट्रसङ्घको स्थायी राष्ट्र भन्दा पनि सुरक्षा, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद, सुरक्षा परिषदमा स्थायी राष्ट्र।
संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा अस्थायी राष्ट्र। त्यो थाहै वाला क्या अवस्था।
पहिला थाईको पढ्ने। संयुक्त राष्ट्रसङ्घको स्थायी राष्ट्र कतिवटा? यो त एकदम सजिलो क्वेसन।
त्यही हो जसले त्यो स्थापना गरेको थियो जति राष्ट्र त्यही हो थायी राष्ट्र।
50वटा।
50 राष्ट्र,
51 हो त्यो पनि।
51। यता कतिवटा राष्ट्रको हुकुम चल्छ संयुक्त राष्ट्रसङ्घमा?
हजुर,
संयुक्त राष्ट्रसङ्घमा कतिवटा राष्ट्रको हुकुम चल्छ?
कुन चल्छ त्यही स्थायी राष्ट्र जति छ त्यसको चल्छ।
हुकुम।
5वटा।
के पढिरहेको
एबिसिएफआर। अघि पनि मैले यो गरेँ, यसैलाई उता तान्ने। एबिसी एबाट कुन हुन्छ?
अरबी।
अमेरिका।
अरबी,
अमेरिका।
राष्ट्रको नाम भन्दैछ
अमेरिका। अमेरिका स्थायी राष्ट्र।
बी भनेको ब्रिटिस,
बीबाट,
चाइना,
British,
सीबाट,
F भनेको फ्रेन्च, are भनेको
China,
एफबाट,
रसिया।
France and Russia.
आरबाट रसिया।
संयुक्त राष्ट्र सङ्घको
ABCFR याद राख्ने। यहाँ पनि काम लाग्छ भाषामा, त्यहाँ पनि काम लाग्छ। धेरै इम्पोर्टेन्ट छ यो ABCFR। America, Britain, China, France र रसियाको हुकुममै चल्छ संयुक्त राष्ट्र सङ्घ। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो?
Russia, Russia.
Veto भनेको मैले अघि जुन हुकुम भने यही हो भिटो। हुकुम चल्ने भनेको यी पाँचवटा राष्ट्र।
अमेरिकाको चल्छ।
सर्वप्रथम पहिलो प्रयोग कसले?
रसिया हो नि त।
भिटो चल्ने भनेको हुकुम चल्ने सरल।
अमेरिका हो। अमेरिकाले ल्याएको थियो यो संस्था, अनि अमेरिकाको चल्छ।
अमेरिकाको मात्रै हुकुम चल्छ। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो?
रसिया।
भिटो भनेको के हो?
यो कि तपाईँले भन्नु हुकुम आफ्नो त्यो पावर युज गरेर केही त्यो नगर्नको लागि रोक्न सक्छ भनेर।
रसिया गरेको थियो, नेपाललाई रोकेको थियो।
आवेदन, पहिलो आवेदन पठाएको र
पहिलो आवेदन रोकेको थियो नेपाललाई रसियाले। अनि हामीलाई 6 वर्ष कुर्नु परेको थियो, अनि मात्र गएर त्यसमा हामी र श्रीलङ्का एकैचोटि गयो।
सार्कको दुई
सार्क र दुईवटा राष्ट्र, अनि आसियानको पनि दुईवटा राष्ट्र गरेर 16वटा राष्ट्र।
इन्डोनेसिया र म्यानमार।
भिटो भनेको के हो? भिटो भनेको नेगेटिभ पावर भन्छ।
आफ्नो वर्चस्व कायम गर्नुलाई।
भिटोले बहुमत पावरलाई, बहुमतको निर्णयलाई उल्टाइदिन्छ, यसैलाई भन्छ हुकुम चल्ने। यही 6 जना हुनुहुन्छ, 5 जनाले भन्यो केही कुरा गर्ने, आज छैटौँ जनाले भन्यो केही कुरा नगर्ने। यदि भिटो प्रयोग गरेको छ भने त्यो कुरा
हाम्रो देशको लागि 57वटा राष्ट्रले हस्ताक्षर गर्यो।
भिटो ओरिजिनली हो के सर यो रियली?
पावर हो। भिटो भनेको एउटा आधिकारिक नियम कानुन हो जसमा सदस्य राष्ट्र जसले भिटो प्रयोग गर्यो उसको कुरो मान्य हुन्छ, त्यसको निर्णय पारित हुन्छ, बहुमतको निर्णयलाई उल्टाइदिन्छ यसले।
यसको मतलब यो भिटो मान्छे भन्दा नि यो देशले लिएको हुन्छ नि सर।
त देशै त्यहाँ मान्छे भनेको देशै हो कि। युएनओको 193वटा सदस्य राष्ट्र छ नि, सबैको एउटा एउटा मत हुन्छ, तर भिटो भनेको पावर कसले युज मात्रै गर्छ?
पाँच।
5जना। त्यसै गरी 5जनाको मात्रै हुकुम चल्छ।
भिटो प्रयोग गर्ने राष्ट्र
यो 5जनाले मात्रै, नेपालले चाह्यो भने भिटो प्रयोग गर्न सक्दैन।
यो पाँचवटा देशले
नेपाल पनि सदस्य राष्ट्र हो, तर उसँग भिटो पावर छैन। भिटो पावर इन्डियासँग पनि छैन। अमेरिका, ब्रिटेन, चाइना, फ्रान्स र रसिया। तर इन्डियाले पहल गरिरहेछ कि हामीलाई भिटो चाहिन्छ भनेर इन्डियाले कुरा उठाइरहेछ।
कुरा गरिरहेको छ।
सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो?
रसिया होइन, रसिया हो।
यता
चाइना, चाइना हुन्छ।
रविता
किनभने हस्ताक्षर गरेको छ पहिला चाइना, त्यो चाइना होइन,
कुन हुन्छ? बखारलाई फेरि। सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत।
इङ्ल्यान्ड।
सर्वप्रथम डबल भिटो भन्छ, दुईचोटि भिटो प्रयोग गर्ने कुनै राष्ट्रले।
त्यो पनि बेलायतै हो।
यो त रसिया गरेको छ न त चाइना। रसिया एन्ड चाइना सबभन्दा बढी प्रयोग गर्ने देश हो।
सर्वप्रथम डबल भिटो प्रयोग गर्ने राष्ट्र भन्छ
China and Russia.
बेलायतै हो। पहिलो त्यसले गर्यो भने अर्को पनि त्यसले गर्यो।
कुन हुन्छ?
चाइना और रसिया दुईटा के हुन्छ? चाइना रसियामा चाहिँ के हुन्छ एउटा फिक्स।
रुस,
रुस।
रसिया।
पछिल्लो पटक थप गरिएको भाषा अरबिक सर। अरबी।
पछिल्लो पटक थप गरेको यो पनि जाँचमा सोधेछ।
तर कतिमा भएको थियो? कतिमा भएको थियो?
त्यो पढ्ने अब होमवर्क।
सुरक्षा परिषदका अस्थायी राष्ट्रको प्रश्न।
ए अस्थायी राष्ट्र। सुरक्षा परिषदमा अस्थायी राष्ट्र कतिवटा?
अहिले 5 लागि हटाइदिने यहाँ 193 वटा।
कहाँ हुन्छ त्यो?
193।
10। अनि कुन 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 हो सर?
त्यो अहिले आउँछ। स्थायी भनेको कुन कुन? स्थायी सोध्छ के?
स्थायी भनेको त एबिसिआरएफ छ।
अस्थायी 10 राष्ट्र
स्थायी सोध्छ। यो इम्पोर्टेन्ट राष्ट्रहरू।
ABCF।
Spanish.
अस्थायी
भाषा स्पेनिस।
त्यसमा चाहिँ
सर्वप्रथम धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रसियाले कहिले भिटो प्रयोग गरी नेपालको युएनओ सदस्यता रोक लगाएको थियो? सुरक्षा परिषद सम्बन्धी व्यवस्था युएनओ वडापत्रको कति अध्यायमा रहेको छ? शान्ति विवाद समाधान वडापत्रको कति अध्यायमा रहेको छ? यो अस्ति राजकुमारी लोकसेवाले जाँचमा आएको थियो।
समाधान थियो।
के को क्वेसनमा थियो? के को क्वेसनमा थियो? सवाल
राजकुमारी लोचनमा सोध्नु।
याद छैन।
शान्तिपूर्ण विवाद समाधान संयुक्त राष्ट्र सङ्घको बलापत्रको कति अध्यायमा रहेको? को प्राइज जितेको थियो अस्ति? तपाईँहरूको सम्मान कार्यक्रम 13 गते, 13 गते सबैजना आउनु
कहाँ सर?
राजविराज नगरपालिका सभा हल, 13 गते 11 बजे शनिबार। त्यहाँ अस्ति 300 प्राइज एक्जामको विजेताहरूलाई सम्मान गरिन्छ र सेकेन्ड ब्याचको विद्यार्थीहरूलाई पनि सम्मान कार्यक्रम छ र फर्स्ट ब्याचको विद्यार्थीहरूलाई विदाई कार्यक्रम। बुझ्यो? र विद्यार्थी गार्जन पनि आउन सक्छ। विद्यार्थीको गार्जन अनि हाम्रो गेस्टहरू हुन्छ, मेयरहरू, हाकिमहरू, पालिका प्रतिनिधिहरू। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो?
चाइना।
चाइना। यता
हजुर,
कुन हो? त्यो क्वेसन थियो सर्वप्रथम पहिले भिटो प्रयोग गर्ने राष्ट्र। यो के भइरहेछ?
धेरै पटक
सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र
अमेरिका। अमेरिका
कुन?
भने त अमेरिका सर।
चाइना भन्ने।
चाइना।
Nepal.
Russia,
यता
America. Russia sir.
Russia. Lock पढेर आउनु।
पाँचवटा थियो होइन, छजना पुरानो।
थोरै थोरै सर पढेर आएको छ।
पढे अन्त कन्फिडेन्सको साथ भन्नु पर्यो कि ठिक छ त्यही हुन्छ।
हो, रसिया।
कुन कन्फिडेन्स? ल
अब त रसिया हो सर।
त्यही त कन्फिडेन्स छ कि ओभर कन्फिडेन्स छ?
कन्फिडेन्ट।
यसमा त ओभर कन्फिडेन्टै भयो भैया।
रसिया हुन्छ।
सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने, सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन?
फ्रेन्च।
फ्रान्स,
उता उता
चाइना।
ल कन्फिडेन्ट
इन्डिया।
हो भने हो भन्ने नि हो भने।
हो सर, चाइना।
यता
एउटा चाहिँ
कुन
फ्रेन्च भन्यो त सर, फ्रेन्च छ नि।
चाइना? ल कन्फिडेन्ट। सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने।
कम पटक छ।
रसियाले कहिले भिटो प्रयोग गरी नेपालको युएनको सदस्यता रोक लगाएको थियो?
1948।
48।
48, 49, 40।
यता डिटेलमा पढ्ने मान्छेहरू पनि छन् यहाँ, यता डिटेलै नसोध्नु भयो।
अनि त्रिभुवन थियो राजा अनि प्रधानमन्त्री थियो मोहन शमशेर। त्यसको टाइममा रोकेको थियो सर। 1900 कति थियो एक्ज्याक्ट टाइम त्यो अप्सन दिनु सर, एक्ज्याक्ट टाइम बिर्सिहालेँ।
एक्ज्याक्ट दिने
अप्सन रोकेर
अप्सन दिँदाखेरि अलिअलि आइहाल्छ, रिमाइन्ड भइहाल्छ।
सर एक डेट गरेर त 44, 40, 48 or 49 sir.
रिमाइन्ड भइहाल्छ।
कति छ? जुन 10 यसमा त जुन 10,
कति सालको बाद ठिकै छ, कति 7 सालको बाद।
6 साल के बाद।
जुन 10 10 बनाइदिएको
49
49 June 26।
26 June 26 यो
यो
49 September 7, September 7,
1949 June 27।
49 September 7 sir, 49 September 7,
1949।
September 7।
September.
सुरक्षा परिषद सम्बन्धी व्यवस्था युएनओको बडापत्रको कति अध्यायमा रहेको छ?
अध्याय 1 संविधान सुरक्षा परिषदको बारेमा।
शान्तिपूर्ण विवाद समाधान वडापत्रको कुन अध्यायमा रहेको छ?
सुरक्षा परिषद सम्बन्धी व्यवस्था युएनओको कति अध्यायमा छ? जम्मा अध्याय 19टा छ।
जसरी हामी अस्ति संविधान पढ्यौँ,
मलाई त नरहेको छ।
अख्तियार दुरुपयोग सम्बन्धी व्यवस्था यो धारा यो भागमा, यहाँ भाग भनेको अध्याय भयो कि संविधानको भाग भनेको के भयो यहाँ?
धेरै छ त।
अध्याय
अख्तियार
19वटा अध्याय छ नि सर।
सुरक्षा परिषद 6
हाम्रो संविधानमा जसरी 35वटा भाग छ, त्यसरी अध्याय यहाँ कतिवटा भयो?
19।
19वटा। अनि धारा जसरी हाम्रो कतिवटा छ नेपालको संविधानमा?
308।
308वटा। त्यसै गरी धारा यसमा कतिवटा छ?
111।
111। कति अध्यायमा सुरक्षा परिषदको व्यवस्था छ?
शान्ति परिषद।
कति?
त्यो एक्ज्याक्ट थाहा भएन।
4
शान्तिपूर्ण विवाद समाधान
1
यो अस्ति राजकुमारी लोकसेवा अभ्यासमा सोधेको।
16।
26।
संयुक्त राष्ट्रसङ्घको कतिवटा अङ्गहरू छन्?
अङ्ग छवटा छ।
अङ्ग
यो सर एक्स्ट्राको काम जो मान्छे भन्नु कति छ काम लाग्ने
यो त इम्पोर्टेन्ट क्वेसन छ।
छवटा सर, छवटा।
छ
यता यति कतिचोटि जाँच दिनुभयो खरदार सुब्बा अनि मावि निमावि, अनि यो थाहा छैन कतिवटा अङ्ग भनेको त यो त युएनओको च्याप्टरका त सबभन्दा इम्पोर्टेन्ट क्वेसन त यही हो, र सबभन्दा सजिलो। अहिलेसम्म आएको छैन यो अङ्ग भनेको के हो। मानव शरीरमा कतिवटा अङ्ग हुन्छ?
महिलाको अलग हुन्छ अनि पुरुषको अलग हुन्छ सर। 806 र
अङ्ग पनि फरक फरक हुन्छ।
ए अङ्ग म त हड्डीमा पऱ्यो।
मतलब हड्डी त्यसै नै
हड्डीसँग कहाँ हुन्छ?
262 हुन्छ नि हड्डी।
अँ, दुईवटा
त्यो 206वटा हड्डीहरू
हड्डीलाई फेरि अङ्ग भनिदिनु होला। संयुक्त राष्ट्रको कतिवटा अङ्गहरू छ? कतिवटा? संयुक्त राष्ट्रको अङ्गहरू कतिवटा छ?
छवटा कतिवटा?
छवटा। कुन कुन?
त्यो थाहा छ।
सुरक्षा परिषद, महासभा,
एउटा एउटा थाहा छ, जुन काम लागिरहेको छैन, त्यो मध्ये पनि थाहा छैन सर नाम।
के होला सबैभन्दा ठुलो?
किताब किन्ने सबैजना सुब्बाको या खरदारी आदि।
सर बुक लिएछु,
घरमा राखेको छ।
तर त्यो अहिले पढिरहेको थिएन, अनि पढेको छैन, त्यही भएर आइरहेछ। त्यो च्याप्टरै पढेको थिएन, तपाईँ भन्नुभयो राति अलिकति हेरेँ।
संयुक्त राष्ट्रसङ्घको अङ्गहरू कतिवटा? नेपालमा कतिवटा अङ्गहरू छ?
नेपालको कतिवटा अङ्ग छ?
प्रशासनिक क्षेत्रमा या कानुनी हिसाबले
कतिवटा अङ्गहरू छ? तिनवटा।
कुन कुन?
न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, त्यो तिनवटा होइन सर? No idea sir.
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका।
त्यो तिनवटा अङ्ग हो।
व्यवस्थापिकाको काम कसले गर्छ? कार्यपालिकाको काम कसले गर्छ र न्यायपालिकाको काम कसले गर्छ?
न्यायपालिकाको काम अदालतहरूमा बाँडिएको छ, अनि व्यवस्थापिका भनेको त्यो ब्याङ्क तथा वित्तीयमा, अनि कार्यपालिका भनेको सङ्घ, प्रदेश र स्थानीय तहमा।
मेरो
तयारी गरिरहनु भएको छ। यिनीहरू त 5-6 क्लासदेखि पढाइ हुन्छ र यो भनेको त इम्पोर्टेन्ट कुरो हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको त प्राय हरेक टपिकमा आइरहन्छ। कार्यपालिका भनेको सरकार हो। के हो?
सरकार।
सरकार भनौँ, सरकार सङ्घीय सरकार या सङ्घीय मन्त्री परिषद भनौँ, या प्रदेशको हकमा प्रदेश मन्त्री परिषद भनौँ, र स्थानीयको हकमा स्थानीयको कार्यपालिका बैठक, गाउँ या नगर कार्यपालिका बैठकलाई मन्त्री परिषद या सरकारको या कार्यपालिकाको संज्ञा दिइएको छ। व्यवस्थापिका भनेको
ब्याङ्क तथा वित्तीय संस्थाहरू।
वित्तीय संस्थाहरू
वित्तीय संस्थाले कहाँ हो?
व्यवस्थापिका व्यवस्थापन गर्ने कार्य।
व्यवस्थापिका भनेको संसद,
संसद।
सङ्घीय संसद हो। अहिले हाम्रो प्रतिनिधि सभाको चुनाव भइरहेछ फागुन 21 गते। त्यो संसद निर्माण या संसद गठन,
सर हाम्रो सङ्घीय संसद त दुई किसिमको छ नि,
प्रतिनिधि सभा र राष्ट्रिय सभा, त्यो दुवैको संयुक्त रूपलाई के भन्यो?
राष्ट्र सभा दुई।
संसद भन्यो, सङ्घीय संसद। प्रदेशको हकमा प्रदेश सभा र स्थानीय तह गाउँपालिका या नगरपालिकाको हकमा गाउँसभा या नगरसभालाई के भन्यो? व्यवस्थापिका अङ्ग। के भन्यो? व्यवस्थापिका अङ्ग। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका अङ्ग कुन हो?
अनि सर न्यायपालिका,
कार्यपालिका अङ्ग कुन हो र न्यायपालिका अङ्ग कुन हो? छवटा अङ्ग छ। पहिला कुन छ? व्यवस्थापिका अङ्गलाई के भन्छ यसलाई? महासभा।
महासभा,
त्यसपछि
सुरक्षा परिषद,
सुरक्षा परिषद। यो व्यवस्थापिका अङ्ग भन्छ यसलाई। यसले कानुन निर्माण, यसको मुख्य पाटो के हो?
कानुन
हाम्रो संसदको पनि काम मुख्य पाटो के हो? कानुन निर्माण। सुरक्षा परिषद भनेको के हो? कार्यकारी अङ्ग भन्छ यसलाई, या कार्यपालिकीय अङ्ग, जसले महासभाले बनाएको कार्य या कानुनलाई कार्यान्वयन गर्छ।
कार्यान्वयन।
संसदले हाम्रो कानुन निर्माण गर्छ भने सरकारले के गर्छ? कानुनको कार्यान्वयन गर्छ। न्यायपालिका, न्यायपालिका के हो? अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयलाई के भन्ने? न्यायपालिकीय अङ्ग भन्छ। जसरी हाम्रो अदालतहरू छ, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत लगायत अन्य प्रदेश तथा स्थानीय तहमा न्यायिक निकायहरू। त्यस्तै के भयो? न्यायपालिका अङ्ग संयुक्त राष्ट्रसङ्घको लागि के भयो?
अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय न्यायालय। तीनवटा यो मुख्य अङ्ग हो। अब अध्यायमा आउँछ, अध्यायमा मेन इम्पोर्टेन्ट हुन्छ, यो अध्यायमा सोधिरहन्छ। केमा सोध्छ? अध्यायमा सोधिरहन्छ। अध्याय 1 मा के छ? संयुक्त राष्ट्रसङ्घको उद्देश्य र सिद्धान्त, उद्देश्य र सिद्धान्त। यस्तो पनि क्वेसन सोध्न सक्छ, संयुक्त राष्ट्रसङ्घको उद्देश्य र सिद्धान्त कुन अध्यायमा रहेको छ? अध्याय 1, 2, 3, 4 अप्सन दिन सकिन्छ। अनि त्यसपछि अध्याय 2 मा के छ? सदस्यता। यो बडापत्र हो, यो बडापत्रमा अध्याय हो, मूल कानुन भन्छ नि जसलाई, बडापत्रमा अध्याय। जसरी संविधानमा हाम्रो भागहरू छ, भाग योमा यो, भाग 2 यस्तो, बडापत्रमा के भयो? अध्याय भयो। अध्याय 1 मा के छ? संयुक्त राष्ट्रसङ्घको के उद्देश्य हो र सिद्धान्त के छ। अध्याय 2 मा सदस्यता, कुनै पनि राष्ट्रले यदि सदस्यता माग गर्यो भने कुन प्रक्रिया अवलम्बन गर्नुपर्छ, त्यसलाई सदस्यता दिने नदिने, त्यसको निर्णय कसरी हुन्छ, त्योहरू कहाँ लेखिएको छ?
अध्याय 2।
अध्याय 2 मा। अध्याय 3 महासभा। महासभा संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिकीय अङ्ग कसले गर्छ? महासभा। सुरक्षा परिषद,
4,
अध्याय 4।
सुरक्षा परिषद कति हो?
4।
यसमा लेख्नु त अध्याय 3 अङ्ग गर्नु त अलिकति मिस्टेक भएको रहेछ।
अध्याय 4 महासभा।
अघिको अङ्गहरूमा अध्याय 5 गर्नु।
सुरक्षा परिषद।
अघि अध्याय 4 लेखिएको थियो नि सुरक्षा परिषद, यसमा अध्याय 5 गर्नु।
अनि शान्ति विवाद समाधान।
त्यो ठिकै छ। 3, 4, 5। त्यसपछि अध्याय 10 आर्थिक तथा सामाजिक परिषद हुन्छ। आर्थिक तथा सामाजिक युएनओको अङ्गहरू हो। युएनओको अङ्ग 6वटा जुन भन्यो नि, 1, 2, 3। त्यसपछि अध्याय 13 मा जानु, जिम्मा जमानी परिषद भन्छ। अध्याय 14 मा 4वटा भयो, अन्तर्राष्ट्रिय न्यायालय। अध्याय 15 मा सचिवालय भन्छ। र अध्याय 16 मा शान्तिपूर्ण विवाद समाधान। शान्तिपूर्ण विवाद समाधान
जिम्मा
त्यो के हो जिम्मा जमा?
जिम्मा जमानी परिषद भन्छ। अङ्ग हो 6वटा, 6वटा अङ्ग।
छवटा कुन कुन?
4देखि।
4, 5, 10, 13, 14, 15 पनि
4, 5, 10, 13, 14, 15।
सचिवालय।
4, 5, 10,
कति भएछ?
14, 13, 14।
महासभाले के को काम गर्यो? व्यवस्थापिका। सुरक्षा परिषदले कार्यपालिका। यिनीहरू संवैधानिक अङ्ग जस्तो काम गर्छ। संवैधानिक अङ्ग त हाम्रो छ, अख्तियार दुरुपयोग छ, तपाईहरुको लोकसेवा आयोग छ। जसरी लोकसेवा आयोगले सरकारको निर्णयलाई उल्टाउन सक्छ, त्यस्तै यो स्वायत्त ठ्याक्कै उल्टाउने भन्दा पनि स्वायत्त सङ्गठन भन्छ, जसको संविधानमा या वडापत्रमै उसको अधिकार, काम कर्तव्य अधिकार उल्लेख हुन्छ। जिम्मा जमानी परिषद र आर्थिक तथा सामाजिक परिषद। अन्तर्राष्ट्रिय न्यायालय यो न्यायपालिका अङ्ग हो। अनि यो सचिवालय प्रशासकीय अङ्ग भन्छ यसलाई।
सचिवालय प्रशासक।
महासचिव, अस्ति हालको यो संयुक्त राष्ट्रसङ्घको महासचिव को अस्ति हाम्रो नेपाल भ्रमण गरेको थियो,
उनीहरूको नामै कस्तो कस्तो हुन्छ।
को नेपाल भ्रमण गरे अस्ति एक
राम सापकोटा।
रामसँग नेपाल इन्डियाको नाम
दिन। संयुक्त राष्ट्रसङ्घको महासचिव भ्रमण गर्दा एक दिन बिदा दिएको थियो।
बिदा। बिदा दिएको थियो मङ्गलबारको दिन।
कुन गुटरस हो त्यो?
एन्टोनी गुटेरेस।
अब कत्रो ठुलो व्यक्ति हो, उसको आएपछि पुरा राष्ट्र बिदा हुन्छ एक दिन, त्यो पनि महासचिव,
युएनओको महासचिव हो। 193वटा देशले सदस्यता पाएको।
त्यो चाहेको बेला हटाउन पनि सकिन्छ।
पावरफुल
ताइवानलाई चाहिँ एकचोटि ताइवान हो कि इजिप्टलाई हटाइदिएको थियो, ताइवानलाई हटाएको थियो त्यसमा युएनओ सदस्यबाट।
महासचिव नेपाल भ्रमण आउँदा पुरै देश बिदा।
चाइनाको प्रभावमा छ, चाइनामा
लास्टै त्यो बितेकै मङ्गलबार दिएको थियो सर, मैले सुनेको थिएँ सार्वजनिक त्यो धेरै
त्यसै गरी राष्ट्रपति प्रधानमन्त्रीहरू जसरी आउँछ देशमा बिदा दिन्छ नि सम्मानको रूपमा, जसरी तपाईँहरू प्राइज एक्जाम प्राइज जित्नुभयो सम्मान गर्छौँ हामी 13 गते, त्यस्तै के भइरहेछ ठुला व्यक्तिहरूको सम्मानमा के हुन्छ? प्रशासकीय अङ्ग के भयो? सचिवालय। अब अलिअलि यसको डिटेल पढ्नुपर्छ यो 5वटा 6वटा अङ्गको। महासभा,
पढेर
टपिक
टपिक भनिदिन्छ जाने बेलामा टपिक पढेर आउने।
महासभा, महासभा भन्छ। प्रमुख कार्य के हो? नीति नियम निर्माण गर्ने। अब खालि युएनओको बडापत्र छ हुँदैमा चल्छ यो नि?
चल्दैन।
हाम्रै देशमा खालि संविधान छ भन्दैमा चल्छ राष्ट्र?
त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो।
त्यसलाई कार्यान्वयन गर्न, संविधानको कार्यान्वयन गर्न त्यसको सहायक कानुन के के चाहिन्छ। अब त्यहाँ अख्तियार दुरुपयोग लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिदियो, तर अब लोकसेवा आयोगमा को को पदाधिकारी हुन्छ, त्यसलाई कसरी कुन अधिकार दिने, कसरी त्यसलाई हटाउन सक्ने, महाअभियोग कसरी लगाउन सक्ने, त्यति सजिलै हट्छ यिनीहरू।
धारा 101मा त्यो छ नि, त्यो सबैमा लाग्छ नि सबैलाई।
धेरै पावरफुल मान्छेहरू त्यति छिटै हटाउन या राख्न सकिँदैन।
अख्तियार दुरुपयोग
प्रमुख कार्य नीति नियम निर्माण गर्ने। यो अस्ति जाँचमा आएको थियो, संयुक्त राष्ट्रसङ्घको महासभा, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले कहिले हुने नियम छ भन्नु। यो अस्ति जाँचमा आएको क्वेसन छ। पहिले तोकिया छ, बडापत्रमा के तोकिया छ? यो बैठक कहिले हुन्छ संयुक्त राष्ट्रसङ्घको बैठक। हाम्रो संविधानमा के तोकिएको छ? सङ्घीय संसदले या सङ्घीय सरकारले बजेट पेश गर्ने मिति जेठ 15 गते।
बजेट जे त्यसको अलग छ, प्रदेशको अलग अनि स्थानीय तहको अलग छ।
गणतन्त्र दिवस।
प्रदेश र स्थानीय त सङ्घीय कानुन बमोजिम भनेको छ, तर सङ्घीय मन्त्री परिषदले या सङ्घीय सरकारले
दुवै
संसदमा बजेट पेश गर्ने मिति तोक्दछ।
दुवै सदनको सहमत छ।
जेठ 15 मा यदि गरेन भने संविधानको उल्लङ्घन भइहाल्छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभा बैठक कहिले सुरु लेखिदिनु, कहिले सुरु हुने नियम छ। यो अस्ति सोधेको थियो जाँचमा
अप्रिल महिनामा हुन्छ।
अप्रिलमा। हरेक एक वर्षमा कति पटक बैठक हुनुपर्छ?
एकैपटक हरेक वर्ष
या दुई पटक चाहियो भने
चाहियो भने संविधानमा मिल्दैन नि, त्यो वडापत्रमा होला नि, त्यो सम्बन्धित।
कम्तीमा एक पटक हुन्छ। हाम्रो यस संसदमा कति पटक बैठक बस्न सक्छ? बैठक त आवश्यकता अनुसार बस्न सकियो नि। अब अहिले यो देशमा युद्ध कसैले छिर्दियो, इन्डियाले आक्रमण गर्यो, चाइनाले आक्रमण गर्यो भने संसदले बैठक गरेर केही निर्णय गर्ला नि, के गर्ने नगर्ने। त बैठक त जतिखेर नि बस्न सकियो, तर कम्तीमा एक पटक हुन्छ, वर्षमा कम्तीमा एक पटक बस्नुपर्ने हुन्छ।
एकपटक।
193वटा राष्ट्रलाई भेला गर्नुपर्छ, धेरै खर्च हुन्छ। युएनओको बजेट तपाईँको कतिवटा कन्ट्रीको बजेट बराबर हुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभा बजेट कहिले सुरु हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ। हाम्रो लोकसेवा आयोगको, सङ्घीय लोकसेवा आयोगको प्राय विज्ञापन बुधबार हुन्छ, तोकिएको हुन्छ। यो दिनमा हामीले विज्ञापन गर्दैछौँ भनेर लोकसेवा आयोगले पहिले तोकिदिएको हुन्छ।
त्यो महिनाको अन्तिममा।
त्यसलाई के भन्छ? वार्षिक कार्यतालिका।
मधेस प्रदेशले तोकेको छ
सबैले तोकेको हुन्छ, लोकसेवा आयोगहरूले सबैले। हाम्रो राजविराज नगरपालिकाले पनि के के कार्य गर्ने भनेर बजेटमा तोकिदिएको हुन्छ।
कार्यभार।
र प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार के हुन्छ? बैठक सुरु हुने नियम छ। सुरु होला नहोला त्योसँग सरोकार छैन, तर सुरु हुने के छ?
पत्रमा यस्तो लेखिएको छ।
वडापत्रमा यो हुनुपर्छ भनेर पहिले किटान हुन्छ। संयुक्त राष्ट्रसङ्घको यति भयो। त्यसपछि अध्यक्षता भन्छ कि अध्यक्षको कार्यकाल भन्छ, अध्यक्षको कार्यकाल भन्छ। महासभाको अध्यक्ष एक वर्ष। अब सुरक्षा परिषद कति वर्ष?
8-7 भयो।
सुरक्षा परिषद यो इम्पोर्टेन्ट छ। सुरक्षा परिषद, सुरक्षा परिषद प्राय आइरहेको हुन्छ क्वेसनमा, किनभने यो सरकारको काम गर्छ। युएनओको सरकार के हो? सुरक्षा परिषद। सरकार त बुझिन्छ नि,
हजुर।
सरकार पावरफुल हुन्छ। सुरक्षा परिषदमा कतिवटा सदस्य राष्ट्र हुन्छ?
मतलब भनौँ सरकारमा कतिवटा सदस्य राष्ट्र, अब 193 वटा त सरकार हुनु परेन। महासभामा कतिवटा सदस्य राष्ट्र छ अहिले?
महासभामा त सबै भइहाल्यो नि सर, 193 भइहाल्यो।
सबै भयो 193। सबैजना मिलेर महासभा बनाउँछ नि। अब सदस्य राष्ट्र जतिवटा सदस्य राष्ट्र छ, नेपाल पनि हाम्रो केमा पर्छ?
सदस्य राष्ट्र
महासभामा पर्छ। सुरक्षा परिषदमा पर्छ?
पर्दैन।
सुरक्षा परिषदमा अस्थायी रूपमा 10वटा छ नि।
त्यो पर्न सक्छ कहिले, अब अस्थायी आउँछ कुरो। पहिला त 5वटा थाहै गर्ने, 5 स्थायी प्लस 10 अस्थायी,
15।
चेन्ज हुँदै जान्छ, दुई दुई सालको लागि जान्छ अस्थायी।
15वटा राष्ट्र यसमा प्रतिनिधित्व गर्छ सुरक्षा परिषदमा, जसमा 5वटा अनिवार्य भनेछ।
पर्मानेन्ट।
यिनीहरू नभए हुँदैन, बैठकै हुँदैन। र बैठकको निर्णय हुन पनि 5 स्थायी सदस्यको निर्णय आवश्यक छ। अरू 10वटा चाहियो भने केही हुँदैन, तर यो 5वटा चाहियो भने हरेक कुरो हुन सक्छ। त्यसमा पनि यिनीहरूलाई भिटो पावर हुन्छ। 5वटामा पनि फेरि 4वटाले केही सोच्यो र एउटाले केही भन्यो भने फेरि त्यसरी हुन्छ, त्यसलाई भन्छ भिटो पावर।
सहमति हुनु पर्यो सर।
सहमतिको यसमा छैन, त्यही त भनिरहेको छु, भिटो पावर हो भन्छ नि गाउँघरमा, भिटो चल्छ तर भिटो चल्छ, मतलब सबैजना जे भनिरहेछ उसको उल्टो भनिरहेछ कोहीजना, उसमा बलजफ्ती गरिरहेको हुन्छ अनि भन्छ नि भिटो। त्यही हो यसमा, यसैबाट त्यो आएको शब्द। सहमतिको यसमा चल्दैन, यसमा एकलोटी चल्छ भिटो।
भिटो पावर जसको छ
भिटो पावरमा के चल्छ? एकलोटी चल्छ।
एक्लैले छ
14वटा सदस्य राष्ट्रले कुनै कुरो भन्यो र 15औं राष्ट्र या 15औं भिटो राष्ट्र,
विरोध गर्यो।
15औं भिटो राष्ट्रले उसको विरोध गर्यो भिटो पावर युज गरेर, भिटो पावर युज गर्ने भन्छ कि।
हुँदैन।
अनि 14वटाको बहुमतलाई के गर्छ? यसले उल्टाइदिन्छ।
त्यसमा भिटो भयो, 14वटामा भिटो पावर भएको राष्ट्र पर्यो भने
भिटो एकजनाले गर्नु पायो। अब उनीहरू भिटो भनेको त फेरि पावर, आफ्नो पावर नोक्सान गर्ने पनि हो भिटो भनेको।
पावर त उठाउने पनि छ नि।
अब
कतिचोटि प्रयोग गर्ने भन्ने पनि छ,
हो त्यस्तो छैन। अब हरेक राष्ट्रले किन भिटो प्रयोग गर्छ? जब मेरो स्वार्थ भइरहेछ भने मैले किन भिटो प्रयोग गर्ने?
जस्तै रसियाले
जसले रोक्न खोज्छ उसलाई के गर्छ? कुनै कुरो उल्ट्याउन खोज्छ अनि भिटो प्रयोग गर्छ कि। सहमतिमा कुरो भइरहेछ भने भिटो किन प्रयोग गर्ने? 6 जनाको सहमति छ कुनै कुरो त भिटो प्रयोगै गर्नु परेन। तर सातौँजना म यदि छु भने, यदि मैले त्यो कुरा मानिरहेको छैन भने त्यो भिटो प्रयोग गर्नु।
सर, टोटल कतिपल्ट युज गर्न पाउँछ?
त्यस्तो छैन। यो सदस्य राष्ट्रले जति पटक पनि भिटो राष्ट्रले 5वटा, 5 स्थायी त भइसक्यो युसिएफआर।
लिमिटेसन छैन।
10 स्थायी राष्ट्र तपाईँको छानिन्छ पुरै विश्वबाट, विश्वबाट छानिन्छ। यो
विश्वबाट
कतिवटा महादेश छ हाम्रो?
सातवटा।
7वटै महादेशबाट छानिनु पर्यो, कोटा कोटा दिनु पर्यो
एउटा
एउटा मान्नु ठिक छ,
नि त।
मान्छे
एन्टार्क्टिका।
छवटा मात्रै मान्नु,
ठिकै छ, 6वटाबाट। एसिया अफ्रिकाबाट कतिवटा?
चारवटा सर।
5वटा।
एसिया अफ्रिकाबाट 5
ल्याटिन अमेरिका भन्छ,
2।
इस्ट युरोप भन्छ, वेस्ट युरोप भन्छ, 10वटा छानिन्छ क्या।
सर पछि भिटो पावर लिन पाइँदैन? जस्तै कुनै राष्ट्र पछि चाहिन्छ नि, मलाई भिटो पावर चाहिन्छ भन्दाखेरि
सबै
त्यति सजिलो छ।
लिन पाउँछ?
के हो दाल भातको मागे जस्तो हो मलाई त्यो।
तपाईँ भन्नुभयो त्यो भारतले प्रस्ताव गरिरहेछ,
भारतले प्रस्ताव गरिरहेछ, धेरै पहिलेदेखि प्रस्ताव गरिरहेछ उसलाई। अब त्यो 5 सदस्य राष्ट्र जुन भने स्थायी राष्ट्र मान्नु पर्यो नि, अब एउटा मात्रै विरोध भयो भने त्यो निर्णय पल्टिहाल्छ।
चिन छ त्यसमा,
अनि रोकिरहेछ, चाइनाले रोकिरहेछ।
त्यही त चिन छ त्यसमा त
त्यसपछि उसको चाइनाको सहयोगी रसिया छ।
होइन सर, रसियाको सहमति भएको थियो इन्डिया, किनभने सम्बन्ध राम्रो छैन
कहाँ छ?
दोस्ती चल्दैछ।
त्यो इन्डिया।
चाइना रसिया इन्डियाको प्रतिद्वन्द्वी हो भने अमेरिका, ब्रिटेन र फ्रान्स के हो उसको सहयोगी राष्ट्र।
प्रेम छ।
त्यो यो दुईटाले रोकिरहेछ। यिनीहरू अस्थायी सदस्य राष्ट्र। एसिया अफ्रिका कन्टिनेन्टबाट 5वटा लिन्छ, Latin America, East Europe, West Europe. त्यसपछि हालको सोध्छ, हालको एसिया अफ्रिकाबाट अस्थायी सदस्य राष्ट्र को हो? 2025-26।
त्यो त करेन्ट एफेयर हो।
हालको सुरक्षा परिषद ए कार्यकाल लेख्नु त, अस्थायी राष्ट्रको कार्यकाल, प्रधानमन्त्रीको कार्यकाल कति हुने भन्ने निश्चित छ।
हाम्रो देशमा 5 वर्ष
5 वर्ष।
ल 5 वर्ष बन्न एकदम एकचोटि सुशीला कार्की प्रधानमन्त्री भएपछि 5 वर्ष जाने।
त्यो उसको मतलब हुँदैन।
त्यो संविधानमा छ, तर हाम्रो देशमा त्यो हिसाबले गइरहेछ।
त्यो के हो?
20 वर्षमा त्यो 14-15वटा चेन्ज भइरहेछ।
प्रधानमन्त्रीको कार्यकाल लेखिँदैन संविधानमा, प्रधानमन्त्री तपाईँको।
कार्यपालिका, गाउँपालिका, नगरपालिकाको चुनाव जुन हुन्छ त्यसमा 5 वर्ष हुन्छ नि सर।
उहाँहरूको पनि 5 वर्ष हुन्छ, जस्तै इन्डियामा भइरहेछ।
नमस्ते सर, बैठू त फोन विद्यार्थी सब जे फोन करके बजबे पड़े छै विद्यार्थी एहन विडम्बना छै।
यता छोड्नु, कता छोड्नु, बैठल कविता। काल्हि लेबी कलेज जाइ छी? कलेज जाय लागिह न तब हम फोन करबो, ठीक छै?
2025 देखि 2026 सम्मको हालको Pakistan, Panama, Greece, Denmark, Somalia. सुरक्षा परिषदको अस्थायी राष्ट्र कुन हो या होइन भन्नेमा क्वेसन सोध्छ कि हालको सुरक्षा परिषदको 2025 देखि 2026 सम्मको यो अस्थायी राष्ट्र चेन्ज भएर आउँछ कि दुई दुई वर्षमा। यो 5 सदस्य राष्ट्र त जिन्दगीभरिको लागि हो।
त्यो फिक्स छ। अस्थायीले फेरि सेलेक्ट गर्छ।
सेलेक्ट गर्न पनि यिनीहरूको फेरि निर्णय एकदम आवश्यक छ।
यो पाँचटाको
यिनीहरू
हरेकमा भने त हुकुम चल्ने भनेको 5वटाको पाकिस्तान, पानामा, ग्रिस, डेनमार्क र सोमालिया
25-26को कार्यकारिणी हुन्छ।
अस्थायी सदस्य राष्ट्र हो कि
एसिया अफ्रिकामा
5वटा।
अनि त्यसमा सदस्य राष्ट्रमा 52औं सदस्य राष्ट्र ग्रिस हो, अनि अन्तिम दक्षिण सुडान हो।
52
51 थियो नि त्यो सदस्य भनेको स्थायी सदस्य थियो नि त्यो 51 थियो नि।
हस्ताक्षर गरेको।
स्थापना
त्यसपछि पहिलो राष्ट्र जुन भयो अस्थायी त्यो ग्रिस भयो, अनि अन्तिम दक्षिण सुडान हो।
के भन्नु,
मेरो कुरै बुझ्नु भएन। त्यो युएनओको सदस्य छ नि 193वटा सर। त्यो सर 193 राष्ट्र के हो? दक्षिण सुडान हो।
त्यो भन्नु 192 भन्ने, 52 भन्ने,
193 दक्षिण सुडान हो। त्यसपछि
52औँ राष्ट्र त्यो ग्रिस हो। 52औँ राष्ट्र त्यो ग्रिस हो।
52 और 92, 92।
52 के हो फेरि?
51वटा थियो नि सर, 50वटाले हस्ताक्षर गरेको थियो, एउटा पोल्यान्ड थियो, पोल्यान्ड पछि यो आयो।
51वटा अस्थायी थाहै थियो होइन। अनि फर्स्ट त्यो 52औँ राष्ट्र त्यो हो ग्रिस, त्यो भने अस्थायी
51मा पोल्यान्ड र 52मा ग्रिस आयो त्यो भन्दैछ, त्यो सदस्यता पायो भनेर।
हो।
संस्थापक राष्ट्र भनेको छुट्टै हो कि सदस्य राष्ट्र संस्थापकमा आसमान जमिनको फरक।
त त्यही त संस्थापक पछि नि
संस्थापक 51 राष्ट्र छ अहिलेसम्म, 52 भएको छैन।
अन्त 52मा जुन सदस्यता पायो त त्यसले ग्रिसले पायो त्यो भन्दैछ,
ए 52मा, 52 राष्ट्रमा
हो बाबा हो त्यो भने
52 नम्बरमा आयो त्यो
संस्थापक होइन, तर
संस्थापक पछि त्यो पहिलो राष्ट्र हो नि सर।
सदस्यता पायो।
सदस्यता मात्रै पायो, संस्थापक पाउँदैन।
हो त्यो पहिलो त्यो हो।
सार्कको संस्थापक राष्ट्र कतिवटा छ?
सार्कको 7वटा अनि 8वटा।
सार्कको जम्मा राष्ट्र कतिवटा छ?
यसमा अफगानिस्तान छुटेको छ।
त्यो अफगानिस्तान पछि लियो, अफगानिस्तानले अहिलेसम्म सम्मेलन एउटा पनि गरेको छैन।
सार्क पनि अब त्यो भइहाल्यो, मतलब काम नलाग्ने भइहाल्यो।
यो हालको सुरक्षा परिषदको 2026को यति हो सर, पाँचवटै देश हो, पाँचवटै हो।
कति सालमा 2015 आउँदाखेरि त्यो 15 सदस्यको बैठक बसेर
ल अब 5 अनि 5 10वटा भयो नि। 5 स्थायी त भइहाल्यो, यो कुनै टेन्सनै छैन। ABCFR America, Britain, China, France, Russia. 10 स्थायीमा एसिया अफ्रिकाबाट हुन्छ कि हाम्रो देश एसिया अफ्रिकामा पर्छ नि।
हजुर, एसिया।
त्यो पाँचवटा एसिया अफ्रिकाको
ल अब कसले भन्छ?
त्यो कार्य अस्थायी राष्ट्रको कार्यकाल खोइ भन्नुपर्छ।
तपाईँ भन्यो त 2 वर्ष।
2 वर्ष
2 वर्ष त्यसले हेर्दै गर्छ,
अस्थायी राष्ट्रको कार्यकाल 2 वर्ष हो।
2 वर्ष।
लक्ष्मी म्याडमले भन्नु ए के के पढ्यो समरी भन्ने छिटो फटाफट।
यो बुझ्यो नि सर, हालको सुरक्षा परिषदको 2025-26को
भन न भन।
सर, यो 2025देखि 26मा यो पाँचवटा कन्ट्री के भन्नुभयो?
अस्थायी राष्ट्रको कार्यकाल।
25-26 को लागि निर्वाचित भएको छ के?
अस्थायी राष्ट्रको कार्यकाल 2 वर्ष होइन?
यिनीहरू नाम नेम लिस्टमा छ,
नेम लिस्टमा के निर्वाचित भएको छ। 25-26 को लागि पुर्याउनु परेन सुरक्षा परिषद। हाम्रो सरकार मन्त्री परिषद पुगाउनु परेको परेन त मन्त्री परिषद हो त्यो।
सर त्यो झन्डाहरूको बारेमा कहाँ भन्नुभयो?
के जाने
त्यसमा झन्डाहरू छ नि, त्यसको आफ्नो चिन्ह छ, त्यसको आफ्नै त्यो छ, सेनाहरू छ।
त्यो 10वटा देश
ब्लु हेलमेट
ब्लु हेलमेट त्यो सेनाको नाम हो। अनि त्योहरू कहाँ भन्नु?
गरौँ न, अहिले कहाँ भ्याएको छ युएनको मैले सकेकै छैन, अब एक दिन अझै जान्छ।
ए
भोलि तपाईँको यो पुरै युनिट सकिन्छ
Latin America.
UNO, अनि त्यसपछि एजेन्सिज, त्यसपछि तपाईँको महासचिवहरू, यो अनि अरू अङ्गहरू छ, सुरक्षा परिषद, सचिवालय, आर्थिक तथा सामाजिक परिषद, त्यस्तोहरू पढेर आउनु।
आज चाहिँ फिडब्याक राम्रो भयो।
ल ल छिटो भन्नु यता,
भन्नु नि।
छिटो अलिअलि पढेर यो पढ्यो भनेर भन्ने सकाइदिने के हो? ल रवि तैँले भन फटाफट भन्नु, ढिलो हुन्छ फेरि अरू क्लासहरू हुन्छ। एचए स्टाफ नर्स अनामीको कोही विद्यार्थी होला भने एक दुई दिन हाम्रो फ्री ओरिएन्टेसन छ। एचए अहेब स्टाफ नर्स र अनामी,
यसमा तयारी हुन्छ सर, यसमा तयारी हुन्छ कता?
बुझ्यो?
ए हामीले सेल्फ स्टडी
र राजकुमारी लेप्चाको फेसबुक, टिकटक, युट्युबहरू च्यानल सब्सक्राइब गर्ने,
अनमी भन्छ भन्नु।
हामीले तयारी गर्दा त पहिले।
पहिला पढेको होला नि अनमी, अनमी कहाँ चल्दैन, 6 वर्ष पहिलेदेखि धेरै पहिलादेखि पढ्छ, पढेको विद्यार्थी होला नि, जागिर भएको छ त्यो काम गर्दै होला कतै तयारीको लागि, यो त प्रिपेरेसनको लागि प्रिन्ट गर्नु सर जाँदैछ
लाइक गर्ने, अलि प्रोफाइलहरूमा एड गर्ने, अरू विद्यार्थीहरू कोही छ भने खोजेर ल्याउने। छिटो कहाँ भन्ने त,
भनिरहेछ।
तपाईँ नै भनिदिनु नि त।
खोइ भन्नुहुन्छ भन्नु, अब बोल्नु भन्नु युएनको स्थापना
ल छिटो छिटो 10-20 सेकेन्डमा। म्याडमलाई कमाउनु छ नि, तपाईँहरूको उ गर्नुपर्छ म्याडम।
राम्रोसँग काम गर्नुपर्छ। संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहिले र कहाँ भएको थियो? त्यसमा भएको वडा पत्रमा अध्याय, धारा र शब्दहरू कति छन्? कतिवटा राष्ट्रले हस्ताक्षर गरेका थिए? लास्ट राष्ट्र कुन थियो?
संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक त भयो नि, वटा पत्रमा कसले तयार गरेको थियो? कतिवटा आधिकारिक भाषाहरू छन्? आधिकारिक भाषाहरू कुन कुन हो? अस्थायी कुन भाषाहरू कुन कुन हो? सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र, डबल भिटो प्रयोग गर्ने राष्ट्र, युएनको कार्यालय भाषा कामकाज कुन कुन हो? संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद अस्थायी राष्ट्रहरू 10वटा छन् भन्ने, यसको राष्ट्रसङ्घको स्थायी राष्ट्रहरू कतिवटा छन्? 5वटा। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश, सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने देश।
आज बढी बनाइदिनु
त्यसपछि अध्यायमा अब मेन अङ्गहरू कुन कुन हो?
आज बढी।
6वटा छ। अध्याय जम्मा 19वटा छ, त्यसको विस्तृत पढेको थियो।
ल ल, सबैलाई धन्यवाद।
धन्यवाद सर।